गाइज, नेपालीहरूले क्रोएसियामा आएर गर्नुपर्ने धेरै काम चाहिँ के हो र राम्रो काम चाहिँ के हो भनेर मैले देखेर बुझेअनुसार चाहिँ नम्बरमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ म वेल्डरलाई राख्छु। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स पनि हो। टिग, मिग, म्याग वेल्डर यिनीहरू आर्क वेल्डिङ मैले देखेको छैन। यी तिनवटा वेल्डिङ यदि तपाईँको राम्रो स्किल छ भने तपाईँले यहाँ आएर पनि कम्पनीमा राम्रो कमाउन सक्नुहुन्छ र तपाईँको स्यालेरी इन्क्रिज हुने चान्स पनि बढी भएको देखेको चाहिँ मैले मिग, म्याग र टिग वेल्डरलाई हो। अनि अर्को भनेको कन्स्ट्रक्सन वर्क। कन्स्ट्रक्सन वर्क भन्ने बित्तिकै त्यहाँ अब धेरै कुराहरू पर्छन्, जस्तै tile mason, block mason, shuttering carpenter, steel fixer, painter, जुन यो कन्स्ट्रक्सन सम्बन्धी घर बनाउने निर्माण सम्बन्धी काम भन्छ, यो सबै काम चाहिँ कन्स्ट्रक्सन वर्करमा पर्छ। त्यो पनि राम्रो चल्ने काम हो। अर्को भनेको प्लम्बिङ पनि हो, अनि त्यसपछि इलेक्ट्रिसियन पनि हो। अनि अर्को चाहिँ धेरै चल्ने भनेको चाहिँ होटल लाइनको काम हो। होटल लाइनको काम चाहिँ यो बारिस्टा, कफी मेकर, सुसी मेकर, यस्तै यस्तै के के हुन्छ, सेफहरू भयो, त्यो चाहिँ मलाई धेरै एक्सपिरियन्स चाहिँ छैन, तर नेपालीहरूले आएर धेरै गर्ने काम चाहिँ होटल लाइन हो। अनि होटल लाइनमा अर्को एउटा डर चाहिँ के हुन्छ भने सिजनल पर्छ कि भन्ने, सिजनमा सिसाइडहरू खुल्छ, अनि त्यो बेलामा सिजनल पर्छ कि भन्ने चाहिँ हुन्छ होटल लाइनमा चाहिँ। बाँकी भनेको चाहिँ राम्रो हुन्छ, त्यसमा पनि सिजनल हो कि होइन त्यो चाहिँ विचार गर्नुपर्छ। अर्को भनेको ड्राइभिङको कामहरू पनि एकदम राम्रो चलिरहेको हुन्छ। हेभी ड्राइभर, लाइट ड्राइभर अथवा डेलिभरीको लागि पनि चलिरहेको हुन्छ, ट्याक्सीहरूको लागि पनि राम्रो चलिरहेको हुन्छ, जुन काम चाहिँ मेन गरी नेपालीहरूले आएर गर्ने कामहरू मध्ये पर्छ। र अर्को भनेको हाम्रो वेयर हाउसको काम पनि पर्छ। अनि वेयर हाउसको काम पनि नेपालीहरू आएर धेरैजनाले गर्ने काम हो। अब यो काम चाहिँ के हुन्छ भन्दाखेरि अब यसले गर्छ यसले गर्छ भन्दा नि अब राम्रो हुन्छ, बाह्रै महिना चल्छ भन्न चाहिँ सकिँदैन, because it depends on your skill, on your company, on your agency है। तपाईँहरूको त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ। तर नेपालीहरू आएर बढी गर्ने कामहरू चाहिँ यिनीहरू नै हुन्छ है त।